सपना बोकेर राजधानी पुगे, तर काठमाडौँले मलाई संघर्षको वास्तविक अर्थ सिकायो। जीवनमा हरेक मानिसको एउटा सपना हुन्छ। कसैको सपना ठुलो हुन्छ, कसैको सानो। तर सपना जति नै सुन्दर भए पनि त्यसलाई पुरा गर्ने बाटो भने सधैँ सजिलो हुँदैन। त्यो बाटोमा संघर्ष हुन्छ, अभाव हुन्छ, असफलता हुन्छ र कहिलेकाहीँ आफ्नै क्षमतामाथि शङ्का गर्नुपर्ने अवस्था पनि आउँछ। मेरो जीवन पनि त्यस्तै एउटा यात्राको कथा हो। गाउँको साधारण किसान परिवारमा जन्मिएको एउटा युवक, जसको आँखाभरि धेरै सपना थिए, तर हातमा कुनै ठुलो साधन थिएन। मनमा थियो केही गरेर देखाउने दृढ अठोट, तर बाटोभरि चुनौतीहरू मात्र थिए। नमस्कार। पछिल्लो एपिसोडमा मैले मेरो बाल्यकाल, गाउँको विद्यालय यात्रा तथा एसएलसी उत्तीर्ण गरेपछि उच्च शिक्षाको सपना बोकेर काठमाडौं जाने निर्णयसम्मको जीवनयात्रा तपाईँहरूमाझ साझा गरेको थिएँ। आजको यस दोस्रो एपिसोडमा म मेरो जीवनको त्यस्तो अध्याय प्रस्तुत गर्दछु जहाँ सपना ठुलो थियो तर आर्थिक अवस्था अत्यन्त कमजोर थियो। मनमा असङ्ख्य आशा थिए, तर प्रत्येक दिन नयाँ चुनौतीले जीवनको परीक्षा लिइरहेको थियो। यो कथा हो काठमाडौँमा गरेको संघर्षको, यो कथा हो कामको खोजीमा पटक पटक अस्वीकार हुनु परेको पीडाको, र यो कथा हो कहिल्यै हार नमान्ने एउटा साधारण युवाको। एसएलसी उत्तीर्ण गरेपछि मेरो मनमा एउटा मात्र सपना थियो, उच्च शिक्षा हासिल गर्ने। त्यही सपनालाई आत्मसात गर्दै म राजधानी काठमाडौं पुगेँ। गाउँमा रहँदा काठमाडौँलाई मैले अवसरहरूको सहरका रूपमा कल्पना गरेको थिएँ, जहाँ इमान्दारीपूर्वक मेहनत गर्ने प्रत्येक व्यक्तिले आफ्नो भविष्य निर्माण गर्न सक्छ भन्ने मेरो दृढ विश्वास थियो। तर वास्तविक काठमाडौँ मेरो कल्पनाभन्दा धेरै फरक रहेछ। सहर ठुलो थियो, भिड ठुलो थियो, तर मेरो संसार एउटा सानो कोठाभित्र सीमित थियो। साधारण किसानको परिवारको छोरा भएकाले हाम्रो आर्थिक अवस्था निकै कमजोर थियो। घरबाट प्राप्त हुने सहयोग अत्यन्त सीमित थियो। प्रत्येक रुपैयाँ खर्च गर्नु अघि धेरै पटक सोच्नुपर्ने हुन्थ्यो। तर मनमा एउटा अटल विश्वास सधैँ जीवित थियो। आज दुःख छ भने भोलि सुख पनि आउँछ। संघर्ष बिना सफलताको स्वाद कहिल्यै मिठो हुँदैन। मैले ललितपुर स्थित पाटन मल्टिपल क्याम्पसमा कक्षा 11 र 12 अध्ययनका लागि भर्ना भएँ। दिनभरि अध्ययन, साँझ भविष्यको चिन्ता र रातभरि अर्को दिन कसरी बिताउने भन्ने सोच। धेरै साथीहरूका लागि कलेज जीवन रमाइलो थियो। उनीहरू घुम्थे, रमाउँथे र भविष्यका सुन्दर योजनाहरू बनाउँथे। तर मेरो लागि कलेज केवल अध्ययन गर्ने स्थान मात्र थिएन, त्यो त मेरो जीवनको परिवर्तन गर्ने अन्तिम आशा थियो। तर जीवन केवल पढाइ र सङ्घर्षमै सीमित थिएन। कठोर दिनचर्याबीच पनि मलाई सान्त्वना दिने केही सुन्दर क्षणहरू थिए, जसले कठिन समयलाई केही सहज बनाइदिएको थियो। त्यो समय अहिले जस्तो मोबाइल फोन, इन्टरनेट वा सामाजिक सञ्जालको सुविधा थिएन। मानिसहरू एकअर्कासँग जोडिने, आफ्ना भावना सटासट गर्ने र नयाँ साथी बनाउने सबैभन्दा लोकप्रिय माध्यममध्ये रेडियो पनि एक थियो। विशेष गरी विभिन्न एफएम रेडियोहरूले सञ्चालन गर्ने श्रोता कार्यक्रमहरूमा चिठी पठाएर नयाँ साथी बनाउने चलन युवा पुस्तामा निकै लोकप्रिय थियो। म पनि ती कार्यक्रमहरूको नियमित श्रोता थिएँ। पढाइसकेपछि वा फुर्सदको समयमा रेडियो सुन्ने बानी थियो। मनमा लागेका कुरा, आफ्ना अनुभव, शुभकामना र सन्देशहरू चिठी मार्फत रेडियोमा पठाउँथे। कहिलेकाहीँ आफ्नो नाम रेडियोबाट उद्घोषकले उच्चारण गर्दा हुने खुसी खुसीको शब्दमा व्यक्त गर्न सकिँदैन थियो। त्यो अनुभूति मेरो लागि कुनै ठूलो उपलब्धिभन्दा कम थिएन। त्यसै माध्यमबाट नेपालको विभिन्न जिल्ला र ठाउँका धेरै नयाँ साथीहरूसँग परिचय भयो। सुरुमा रेडियो मार्फत नाम सुन्ने, त्यसपछि चिठी आदान प्रदान गर्ने अनि बिस्तारै एकअर्काको सुख दुःख बाँड्ने सम्बन्ध बन्न थाल्यो। त्यति बेला चिठीको प्रतीक्षा गर्नु आफैमा एउटा विशेष उत्सव जस्तो लाग्थ्यो। हुलाक कार्यालयबाट आएको एउटा चिठीले दिनभरिको थकान बिर्साइदिन्थ्यो। अपरिचित व्यक्तिहरू बिस्तारै आत्मीय साथीमा परिणत हुन थाले र त्यो सम्बन्धमा कुनै स्वार्थ होइन, केवल आत्मीयता र सम्मान हुन्थ्यो। काठमाडौँमा संघर्ष गरिरहेको मेरो जीवनमा ती साथीहरू र रेडियो कार्यक्रमहरूले एउटा छुट्टै ऊर्जा थपेको थियो। आर्थिक अभाव, भविष्यको चिन्ता र कामको खोजीका बीच कहिलेकाहीँ मन धेरै निराश हुन्थ्यो। त्यस्तो समयमा कुनै साथीको हौसलाले भरिएको चिठी पढ्दा वा रेडियोबाट आफ्नो सन्देश प्रसारण भएको सुन्दा फेरि नयाँ उत्साह जाग्थ्यो। त्यसैले मलाई जीवनमा अझ दृढ भएर अघि बढ्ने प्रेरणा दिन्थ्यो। आज प्रविधिले संसारलाई एक क्लिकमै जोडिदिएको छ, तर त्यति बेलाको एउटा चिठीमा रहेको आत्मीयता, रेडियो कार्यक्रम सुन्ने उत्सुकता, आफ्नो नाम प्रसारण हुने प्रतीक्षा र नयाँ साथीहरूसँग बनेको निस्वार्थ सम्बन्धहरूको मिठास आज पनि मनमा ताजै छ। समय धेरै बदलिएको छ, तर ती सम्झनाहरूले आज पनि मलाई मुस्कुराउन बाध्य बनाउँछ। सङ्घर्षका ती कठिन दिनहरूमा रेडियो केवल मनोरञ्जनको माध्यम थिएन, त्यो मेरो एक्लोपनको साथी थियो, आशाको आवाज थियो र जीवनलाई सकारात्मक रूपमा अघि बढाइरहने प्रेरणाको एउटा अमूल्य स्रोत पनि थियो। त्यसैले आज पनि म विश्वासका साथ भन्न सक्छु, जीवनमा साना लाग्ने अनुभवहरूले नै कहिलेकाहीँ सबैभन्दा ठुलो ऊर्जा र आत्मविश्वास दिन्छन्। ती रेडियो कार्यक्रमहरू र त्यहाँबाट बनेका मित्रताहरू मेरो जीवनका यस्तै अमूल्य सम्झनाहरू हुन्, जसलाई म आज पनि अत्यन्त सम्मान र आत्मीयताका साथ सम्झिरहन्छु। कक्षा 12 उत्तीर्ण गरेपछि मेरो मनमा अझै उच्च शिक्षा हासिल गर्ने ठूलो इच्छा थियो, तर केवल इच्छाले मात्र जीवन अगाडि बढ्दैन, त्यसका लागि आर्थिक आधार पनि आवश्यक हुन्छ। मेरो परिवारको अवस्था त्यस्तो थिएन कि थप अध्ययनको सम्पूर्ण खर्च सहज रूपमा वहन गर्न सकियोस्। त्यसैले मैले एउटा कठिन निर्णय लिएँ। केही समयका लागि पढाइ स्थगित गरी पहिले रोजगारी गरेर परिवारलाई सहयोग गर्छु। यो निर्णय सजिलो थिएन, तर जीवनमा कहिलेकाहीँ जिम्मेवारीले सपनाभन्दा पहिले स्थान लिनुपर्ने रहेछ। मैले सोचेको थिएँ काठमाडौँमा काम पाउन धेरै सजिलो होला, तर वास्तविकता बिल्कुलै फरक रहेछ। जहाँ पनि एउटै प्रश्न सोधिन्थ्यो, काम गर्न सक्छौ? र धेरैले मलाई हेरेर अर्को वाक्य थप्थे, तिमी त धेरै साना देखिन्छौ। मेरो शरीर दुब्लो थियो, उचाइ पनि धेरै थिएन। धेरैले मेरो क्षमता मूल्याङ्कन गरेनन्, उनीहरूले केवल मेरो शारीरिक बनावटलाई आधार बनाए। त्यो बेला मन निकै दुख्थ्यो। कहिलेकाहीँ आफैलाई प्रश्न गर्थे, के मानिसको मूल्य उसको मेहनतले होइन, शरीरको आकारले निर्धारण हुन्छ? कामको खोजीमा म काठमाडौँका धेरै रेस्टुरेन्टहरू पुगेँ। कतै अनुभव आवश्यक थियो, कतै कर्मचारी सङ्ख्या पुरा भइसकेको थियो, कतै सिधै काम छैन भन्ने उत्तर आउँथ्यो। धेरै प्रयासबीच अन्ततः ठमेलको एउटा रेस्टुरेन्टमा काम गर्ने अवसर प्राप्त भयो। त्यो दिन म अत्यन्त खुसी थिएँ। मलाई लाग्थ्यो अब मेरो सङ्घर्षको अन्त्य हुँदैछ। पहिलो दिन मैले अत्यन्त इमान्दारी र समर्पणका साथ काम गरेँ। साँझ घर फर्किँदा मनमा नयाँ आशा थिए। अब नियमित आम्दानी हुनेछ, घरको आर्थिक बोझ केही हलुका हुनेछ। तर अर्को दिन रेस्टुरेन्ट पुगेपछि म्यानेजरले मलाई भन्नुभयो, उहाँले शान्त स्वरले भन्नुभयो, तिमी मेहनती छौ, तर तिमी उमेरभन्दा धेरै साना देखिन्छौ। यदि नगरपालिकाका निरीक्षणमा आयो भने हामीलाई समस्या हुन सक्छ, त्यसैले भोलिदेखि काममा आउनु पर्दैन। त्यो वाक्य सुनेपछि केही क्षण म निशब्द भएँ। मेरो के गल्ती थियो?
मैले त केवल इमान्दारीपूर्वक काम गर्न खोजेको थिएँ। त्यो दिन रेस्टुरेन्टबाट बाहिर निस्कँदा मेरो मनभित्र गहिरो शून्यता थियो। त्यसपछि फेरि सुरु भयो सङ्घर्षको अर्को अध्याय। काठमाडौंको गल्ली, सडक, कार्यालय, होटल, रेस्टुरेन्ट, पसल, जहाँ कामको सम्भावना देखिन्थ्यो म त्यहाँ पुग्थेँ। तर उत्तर सधैँ उही आउँथ्यो, अहिले काम छैन, पछि आउनु, अहिले कर्मचारी आवश्यक छैन, आदि इत्यादि। हरेक अस्वीकारसँगै मन केही कमजोर बन्दै जान्थ्यो, तर हार मान्ने साहस कहिले आएन। किनभने गाउँमा मेरो बुवा आमा मप्रति ठुलो आशा राखेर बस्नु भएको थियो। म कसरी हार मानेर घर फर्कन सक्थेँ? त्यो समय मेरो आर्थिक अवस्था यति कमजोर थियो कि कहिलेकाहीँ बस भाडा तिर्ने पैसा पनि हुँदैन थियो। त्यसैले एक दिन मैले कालिमाटीदेखि चाबहिलसम्म पैदल हिँडेर काम खोजेँ। आज सम्झँदा त्यो दूरी निकै लामो लाग्छ, तर त्यस दिन मैले दूरी होइन, आफ्नो भविष्य खोजिरहेको थिएँ। घाम थियो, थकान थियो, भोक थियो, प्यास थियो, तर मनमा एउटा विश्वास अझै बाँकी थियो, कुनै न कुनै ढोका अवश्य खुल्नेछ। आज पनि त्यो यात्रा सम्झँदा मन भावुक भएर आउँछ। म आफैलाई प्रश्न गर्छु, त्यो दिन यति धेरै हिँड्ने शक्ति मलाई कहाँबाट आएको थियो? सायद त्यो शक्ति मेरो सपनाले दिएको थियो। काम खोज्दा खोज्दै म निकै थाकिसकेको थिएँ। त्यति बेला एउटा रोजगार सेवा कार्यालयले 2000 रुपैयाँ लिएर काम मिलाइदिने विज्ञापन प्रकाशित गरेको थियो। मेरा लागि 2000 रुपैयाँ अत्यन्त ठूलो रकम थियो। मैले उनीहरूलाई विनम्रतापूर्वक अनुरोध गरेँ, अहिले पैसा छैन, कृपया काम मिलाइदिनुहोस्, पहिलो तलबबाट रकम कटौती गरिदिनुहोस्। तर उनीहरूले मेरो अनुरोध स्वीकार गरेनन्। उनीहरूले एउटै जवाफ दियो, पहिले शुल्क बुझाउनुपर्छ। धेरै दुःख गरेर, ऋण खोजेर र बचत गरेर अन्ततः मैले 2000 रुपैयाँ बुझाएँ। त्यो बेला मनमा एउटै प्रश्न थियो, यदि काम नै नलागे भने? तर कहिलेकाहीँ जीवनमा अवसर प्राप्त गर्न जोखिम उठाउनै पर्छ भन्ने महसुस भयो। केही दिनपछि अन्ततः मलाई भोटाहिटी स्थित एउटा कपडा गोदाममा काम गर्ने अवसर प्राप्त भयो। पहिलो दिन त्यहाँ पुगे। पुरानो घर, साँघुरा गल्ली, अपरिचित वातावरण। सुरुमा त्यो स्थान चलचित्रमा देखाइने पुराना गोदामहरू जस्तै लाग्थ्यो। अलिकति डर पनि लागेको थियो, तर त्यहाँ अन्य कर्मचारीहरू पनि काम गरिरहेको देखेपछि मन अलि ढुक्क भयो। हाम्रो काम चीनबाट किलोका हिसाबले आउने कपडा तथा जुत्ताका सामान खोल्ने, वर्गीकरण गर्ने र पसलेहरूलाई पठाउने थियो। काम निकै मेहनतपूर्ण थियो, तर त्यही दिन मैले एउटा अमूल्य शिक्षा पाएँ। काम कहिले सानो हुँदैन, सानो हुन्छ त केवल मानिसको सोच। मेरो पहिलो मासिक तलब जम्मा 3000 रुपैयाँ थियो। सायद धेरैका लागि त्यो रकम सामान्य थियो, तर मेरा लागि ती 3000 रुपैयाँ केवल पैसा थिएन। त्यो सङ्घर्षको पहिलो कमाइ थियो। त्यो मेरो आत्मविश्वासको पहिलो आधार थियो। त्यो मेरो प्रमाण थियो, निरन्तर प्रयास गर्ने मानिस एक दिन अवश्य सफल हुन्छ। आज म विगतका ती दिनहरू सम्झन्छु तब महसुस हुन्छ, यदि त्यस समयका ती असफलता र सङ्घर्षहरू नभएको भए सायद आजको म पनि बन्न सक्दिनथे। जसले सङ्घर्षको बाटो हिँडेको हुन्छ उसले सफलताको वास्तविक मूल्य सबैभन्दा राम्रोसँग बुझ्न सक्छ। प्रिय साथीहरू, यदि तपाईँ अहिले कुनै सङ्घर्षबाट गुज्रिरहनु भएको छ भने एउटा कुरा कहिल्यै नबिर्सनुहोस्, परिस्थिति सधैँ स्थायी हुँदैन। दुःखको रात जति नै लामो किन नहोस्, बिहान अवश्य हुन्छ। तर मेरो जीवनको सङ्घर्ष यतिमै समाप्त भएको थिएन। भोटाहिटीको त्यो गोदामबाट सुरु भएको यात्राले मलाई कहाँ पुर्यायो? कसरी 3000 रुपैयाँ मासिक कमाउने एउटा साधारण युवक पछि ठुलो जिम्मेवारी सम्हाल्ने अवस्थामा पुग्यो र केही समयमै फेरि पुनः बेरोजगारी हुनु। यी सबै वास्तविक घटनाहरू लिएर म अध्याय 3 मा पुनः उपस्थित हुनेछु।
यदि तपाईहरूलाई मेरो यो वास्तविक जीवन यात्रा प्रेरणादायी लागेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र आगामी एपिसोड हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस् भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।